कान्छीको माइतमा जब ठुले दाइ र डम्बरीको बारेमा विवाहको कुरोहरू चलिरहेको थियो अनि बुवाले अनि आमाले कान्छीको श्रीमान सागरले सबैजना भएर ठुले दाइको बारेमा अब विवाह कसरी गर्ने हो, दुई दुईजना छोरी रहेछ, डम्बरीको पनि अनि तेरो पनि एकजना छोरी छ, कसरी सम्हाल्न सक्छस्, पाल्न पर्यो, लेखाउन पर्यो, पढाउन पर्यो, सबै गराउनु पर्यो भनिसकेपछि अब हुनुहुन्छ भनेर ठुले दाइले भनिसकेका थिए। अब भने त्यसै क्रममा एक्कासी एकजना मेन पावरबाट एकजना मान्छेले फोन गर्नुहुन्छ, मेन पावरबाट दलालले फोन गर्नुहुन्छ कि कान्छीको बुवालाई एक्कासी, ए बुवा तपाईँको छोरो कान्छाको भिसा आइसकेको छ है, तपाईँको छोरो कान्छालाई एकदम तयारी अवस्थामा हुन पठाउनु, अब 2-4 दिनमा तपाईँको छोरोको फ्लाइट हुन्छ भनेर भनिसकेपछि अब भने कान्छाको बुवा त छाँगोबाट खसे जस्तो हुनुभएको छ। यो कुरा कसैलाई पनि म भन्न सक्दिनँ, किनभने भर्खर हिजो भर्खर मेरो छोरोको बिहा भएको छ। अब भने कसरी मेरो छोरालाई र बुहारीलाई म छुट्याएर अहिले तत्कालै विदेश पठाउँ, 1-2 महिना त कुर्नुपर्ने हो नि भनेर यो सारा कुराहरू सोचिरहनु भएको थियो। र के भयो भनेर कान्छीले पनि सोध्ने, बुवा के भयो र भनेर, ठुलो दाइले पनि बुवा के भयो र, अनि कान्छीको आमाले पनि के भयो र ठ्याउकु भन न भनेर भन्दाखेरि अब भने कान्छीको बुवा आक्क नबक्क हुनुभएको थियो। लास्टमा भन्नुहुन्छ एक्कासी हाम्रो कान्छाको त भिसा आयो रे, अब 2-4 दिनमा त त्यो त विदेश जाने उडेर जान्छ रे, हामीलाई सबैलाई छोडेर भनेर भनिसकेपछि अब भने सोफिया पनि अब मेरो श्रीमान कान्छा त विदेश जाने रहेछ, म एक्लै अब यो बाटो हिँड्नुपर्ने, म सारा घरको काम गर्नुपर्ने रहेछ भनेर एकदम तनावमा परेकी छिन्। अब भने कान्छी र कान्छीको आमा एकदम राम्रोसँग गफगाफ गरिरहेका छन्। अब भने डम्बरीलाई ठुले दाइसँग राम्रोसँग धुमधामले विवाह गराउने होला कि नगराउने होला, किनभने मान्छे त राम्रै छिन्। अब भने त्यत्रो दुई दुईजना छोराछोरीको आमा गोठै तैँले ल्याउन सक्छस्, गोठै पाल्न सक्छस्, ए ठुले त के भएको, पहिला पनि त्यत्रो बिहा गरिस्, त्यत्रो घरबार बिग्रियो, अहिले फेरि तैँले गोठै छोराछोरीको आमालाई ल्याएर राखेर पाल्न ताल्न सक्छस् तैँले भनेर आमाले एकदम कराउनु भएको छ, सोध्नु भएको छ। तर भने ठुले दाइले म जुनसुकै हालतमा पनि डम्बरीलाई म आफ्नो बनाउन चाहन्छु, म उनीलाई धेरै माया गर्छु, उनी जस्तो मान्छे त मेरो जीवनमा अब भने कहिले पनि आउँदैन, मेरो पनि घरबार बिग्रेको हो, उनको पनि घरबार बिग्रिरहेछ, अब भने हामी एक आपसमा एउटा जीवन काट्नुपर्छ, हामी एक आपसमा दुई मुठु एक हुनुपर्छ भनेर एकदम फकाइरहेका छन्। सहरमा अल्पत्र अवस्थामा हिँडिरहेको डम्बरीलाई उनले काम दिन्छु हिँड, अब भने मेरो भाइको बिहे छ गाउँमा, अब भने गाउँमा गएर मेरो भाइको विवाह सकिसकेपछि आएर यतातिर काम गरौँला नि, सहरमा आएर बसौँला नि तिमीहरूमा भनेर फकाएका थिए। उनले मनमा नै सोचेका थिए गाउँमा लगिसकेपछि भाइको पनि विवाह हुन्छ, मेरो पनि धुमधामले एउटै साइतमा एउटै लगनमा विवाह गर्ने हो भनेर ल्याएका थिए। अब भने उनले कुरा खोल्न मात्रै सकेका थिएनन्। अब भने उनले भने अनुसारकै विवाह हुने भएको छ। अब भने सागरको ससुरो कान्छीको बुवा पनि धेरै खुसी हुनुभएको छ। चण्डिकाले त त्यो ठुलेको बुढीले त अर्कैको पेट बोकेर त्यो त कुचोले गर्नुपर्ने काम बतासैले गरेछ, अब भने मेरो छोरा ढुक्क हुने भयो, यही डम्बरी हो कि नम्बरीसँग मेरो छोरोको बिहा हुने भयो, अब धुमधामले गर्नु पर्यो भनेर आँटिरहेका छन्। हो दर्शक साथीहरू, अब भने पहिला धेरै खुसी भएका थिए यिनी पनि, यी बुवा पनि। अब भने सोफिया र कान्छाको विवाह धुमधामले भयो। अब भने सारा घरको काम जति अब भने कान्छी बुहारीले गर्ने भइन्, हामी त केही कामै गर्न नपर्ने भयो भनेर लागिरहेका थिए। अनि कान्छी र सागर भने अब भने जाने भएका छन् सहरतिर, हामी सहरतिर जानु पर्यो भनेर लागिरहेका थिए। भोलि नै जानु पर्यो, अब भने फेरि जागिर छुट्ला, 2-3 दिन मात्रै बिदा मागेर आएको सरसँग, त्यत्रो राम्रो त्यस्तो राम्रो काम छ, त्यहीँ बस्न पाइएको छ, खान पाइएको छ, राम्रो काम गर्न पाइएको छ, अब भने कसरी यहाँ हामी धेरै बेर बस्नुहुन्न है कान्छु, हिँड जाऊँ अब भनेर भनिरहेका थिए। तर भने कान्छीले एक दिन त हेरौँ न, भोलि मात्रै जाम्ला, बरु आजलाई यतै बसौँ है भनेर भनेकी थिइन्। त्यसै क्रममा अब भने हुन्छ भनेर सागरले नि भनिसकेका छन्। अब भने दर्शक साथीहरू, विवाह भएको भोलिपल्टै सोफिया त 9 बजेसम्म सुतिरहेका थिए र रातभरि कान्छासँग एकदम माया प्रेमका गहिरा माया प्रेमका राम्रा राम्रा कुरा गरेका थिए। अनि मेरो दाइलाई, मेरो भाउजूलाई, मेरो आमा बुबालाई तिमीले माया गर है, तिमीलाई पनि माया पाउँछु, म त अब 2-4 दिनमा छिटै नै जानुपर्ने हुन्छ विदेशतिर। मेरो आमा बुवाले, मेरो भेनाजुले, मेरो दाइले सबैले भनेको मान। मेरो आमा अलि छुची हुनुहुन्छ नि, मेरो आमालाई कराउँदा फेरि तिमी नकराएर बस्नु, फेरि मेरो आमाले भनेको मानिहाल्नु है, फेरि मेरो आमाले गाली गर्नुभयो भने तिम्रो मन दुख्न सक्छ नि, मेरो आमाले तिमीलाई छोरी आमाले जस्तै गर्नुहुन्छ, तिमी छोरी जस्तै हौ। अनि मेरो बुवालाई पनि धेरै माया गर, मेरो कान्छी दिदी र भेनाजु आउँदा पनि धेरै माया गर। हिजो भर्खर कान्छाको विवाह गरेको, आज त एका बिहानै दैलो पछो गरेर एका राति नै उठेर दुई दुई गाग्री लामो पँधेराबाट पानी ल्याएर सारा घरको काम पनि भ्याइसकिन् भनेर कान्छीको आमा धेरै खुसी भएर आफ्नो श्रीमान ठ्याउकेलाई भन्न गएकी थिइन्। तर भने सुतिरहेको श्रीमानलाई त्यसरी झस्काएर बुहारीले त सारा काम भ्याइ नि, हाम्रो बुहारी त एकदम असलको लक्षणको एकदम जाँगरिया मेहनती रहेछ नि हाम्रो कान्छाको श्रीमती सोफिया त भनेर सारा कुराहरू आफ्नो श्रीमानसँग भनेर आइसकेकी थिइन्। तर भने फेरि आउँदाखेरि त आफ्नो छोरी कान्छीले नै सारा दैलोहरू लिपपोत गरेको र टाढा पँधेराबाट दुई दुई गाग्री राति नै पानी ल्याएर सारा घरको काम भ्याएको देखिसकेपछि अब भने कान्छीको आमा दङ्ग पर्नु भएको छ। होइन कान्छी, तैँले के गरेको यस्तो? तँलाई कसले राति नै उठ्न भन्यो? हिजो भर्खर बिहा गरेको बुहारीले गरेको होला, यत्रो लिपपोत अनि पानी ल्याएको होला भनेर मैले त सोचेको थिएँ, अझै बुहारी उठेकी छैन भनेर त्यस्तो कुरा गर्दाखेरि कान्छीले भनेकी छिन् कि हिजो रातिसम्म अब बिहामै भोलि हो अनि कान्छासँग दुःख सुखको कुरा भयो होला अनि उनीहरूलाई आज उठ्न अलिक गाह्रो पनि भयो होला। एक दिन आज पहिलो दिन ढिलो भयो भन्दैमा तपाईँले त्यस्तो नराम्रो नसोच्नुहोस् आमा, जे भए नि त्यो बच्चै छिन् सानी बुहारी, हाम्रो भाइको बुढी बच्चै छिन्, उनलाई सम्झाउनुहोस्, जसरी भए पनि राम्रोसँग राख्नुपर्छ, जे भए नि छोरी जस्तो मान्नुहोस्। त्यत्रो बुढी भएको बुहारीलाई तपाईँले चण्डिकालाई त सारा कुराहरू सम्झाउनु पर्थ्यो, सिकाउनु पर्थ्यो, तर भने अहिले भने बच्चै बुहारीलाई हामीले भित्राएका छौँ। अब भने उनलाई सारा कुराहरू हामीले कामको बारेमा सारा कुराहरू भन्नुपर्छ, सिकाउनुपर्छ, एकदम माया गर्नुपर्छ। तिनलाई माया गर्नुहोस् अनि उनले पनि तपाईँहरूलाई माया गर्छिन्। पछि अहिले गाली गर्ने, ढिलो उठिस् भन्ने अनि एकदम पहिलाको जस्तो सासूले नराम्रो व्यवहार गर्ने त्यस्तो कुराहरू गर्ने अनि काममा मात्र दलाउन खोज्नुभयो भने आज भोलिको बुहारीहरू छुट्टिएर बस्छन्। फेरि तपाईँहरू बुढेसकाल लगाइसकेको छ, पछि तपाईँहरूलाई हेर्ने मान्छे पनि कोही हुँदैन है आमा भनेर कान्छीले भनिसकेपछि अब भने कान्छीको आमा पनि हस् त्यसो भए म राम्रो गर्छु नि त यो बुहारीलाई, अरू बुहारी त टिक्नै सकेनन्, चण्डिका पनि त्यस्तो मसँग खालि लड्न मात्रै आउँथे, त्यस्तो चोथाले थिए, अहिले भने अब भने यो बुहारीलाई म राम्रो गर्छु, अब भने यतिखेरसम्म किन नउठेको होला त भनेर कान्छीको आमा धेरै टेन्सन गर्नुभएको थियो। अनि कान्छीले त्यस्तो केही पनि नमान्नु आमा, आज थकै लाग्यो होला नयाँ बुहारीलाई, भोलिबाट उठिहाल्छिन् नि भनेर सारा कुराहरू सम्झाइसकेपछि उतातिर भित्र भने कान्छाले मोबाइल हेरेको त एकैचोटि 9 बजेको थाहा पाए। त्यसपछि ए सोफिया उठ त उठ त, किन नउठेको, म त भुसुक्कै भएछु र मैले नउठाए पनि तिमीले आफै जानेर उठ्नुपर्ने थियो नि, किन नउठेको, नौली बुहारी भएर झन् अँधेरै झुसमुसैमा उठेर सारा घरको काम भ्याउनु पर्ने, तिमी त यतिखेरसम्म सुत्दै रहेछौ नि भनेर आफ्नो श्रीमती सोफियालाई भन्छन्। सोफिया पनि बिचारी रातभरि श्रीमानले कान्छाले दुःख सुखका कुराहरू सारा कुराहरू सम्झाइसकेका थिए। तिमीले मेरो आमा बुवालाई पनि आफ्नै आमा बुवा सरह मान्नु, मेरो आमा त छुच्ची हुनुहुन्छ नि, फेरि जे भने पनि हस् आमा भनेर काम गर्नु, मुखमुखै नलाग्नु कहिले पनि, अनि मेरो कान्छी दिदीलाई र मेरो भेनाजुलाई धेरै माया गर्नु, फेरि पहिलाको भाउजूहरूले पनि नराम्रो गरेका थिए, मेरो दिदी आउँदा फेरि एकदम नराम्रो सोच्थे, तर तिमीले भने त्यस्तो नगर है, म त अब भिसा आयो भने गइहाल्छु विदेशतिर भनेर कान्छाले त्यस्तो कुराहरू दुःख सुखका कुराहरू सुनाउँदाखेरि सोफिया हस् भनेर सारा कुराहरू सुनेकी थिइन्। अनि तर ठुलो दाइले र बुवाले भने मलाई त्यो अर्को केटोले सिन्दुर हाल्न आउँदाखेरि नराम्रोसँग भन्नुभएको थियो, के भन्ने होला पछि भन्दाखेरि होइन उहाँहरूले कुरा बुझिसक्नुभयो, तिमी त्यस्तो टेन्सन गर्नु पर्दैन सोफिया, आफ्नो राम्रोसँग आफ्नो ख्याल गर, राम्रोसँग बस, राम्रोसँग काम गर, अनि राम्रोसँग आमा बुवालाई आमा बुवा नै मान्यौ भने तिमीले पनि आमा बुवाले धेरै माया गर्नुहुन्छ तिमीलाई पनि भनेर कान्छाले भनेका हुन्छन्। हो दर्शक साथीहरू, अब भने ठुले दाइ भने एकै बिहानै उठेर जङ्गलको छेउतिर गएका हुन्छन्। अब डम्बरीलाई मैले केही पनि भनेको छैन बिहा गरौँ भनेर, तर पनि उनलाई मैले धेरै मन पराउँछु, कसरी कुरा गरौँ, तिमीलाई म मन पराउँछु भनेर भनौँ भने पनि के भनौँ भनेर भन्दाखेरि डम्बरी पनि यतातिर उहाँ कहाँ जानुभयो होला, यत्रो दिन भयो सहरबाट आएको, उतातिर जानुपर्ने, उहाँ यो घरको परिवार कति राम्रो मान्छे हुन्, यो घरको सारा परिवार कति मिलनसार हुन् भनेर डम्बरीले मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, अब भने डम्बरी ठुले दाइलाई खोज्दै खोज्दै गएका हुन्छन्। अनि ठुले दाइले पनि यही हो मौकामा चौका हान्नुपर्छ भनेर तपाईँलाई मलाई म कस्तो लाग्छ, म राम्रो लाग्छ भने मसँग जीवन काट्न सक्नुहुन्छ त, तपाईँलाई त म धेरै मनपर्छ, त्यसैले मैले तपाईँलाई सहरबाट यहाँसम्म ल्याएको छु, तपाईँलाई आफ्नो बनाउनको लागि, तपाईँलाई मेरो साथबाट छुटाएको छैन मैले भनेर ठुले दाइले भनिसकेपछि तर म जीवन काट्ने जस्तो कुरामा अहिले झ्याप्पै कुरो गर्दिनँ, भर्खर मेरो श्रीमानसँग छुटेको छ अनि दुई दुईवटा बच्चा मैले माइतमा राखेर आएको छु, अहिले यस्ता हालतमा मैले झ्याप्पै निदो गरेँ भने, निर्णय गरेर विवाह गरिहालेँ भने पछि फेरि धोका होला मलाई भनेर डम्बरीले त्यो कुराहरू सारा कुराहरू गर्छिन्। तर भने ठुले दाइले भने पछि पछि लाएर अनि उनको हातै समातेर उनी रोइरहेको बेलामा आँसु पुछेर धेरै माया देखाउँछन्। त्यसै क्रममा दाउरा घाँस गर्ने आइमाईहरूले गाउँका छिमेकीहरूले देखिसकेपछि नाना थरी कुराहरू काट्छन्। अनि त्यसै क्रममा ठुले दाइको बुवा पनि ठुले कहाँ गयो होला त यतिखेरसम्म पनि भनेर खोज्दै गएको बेलामा नाना भएको नभएको कुराहरू नाना थरीका कुराहरू ठुलेको बुवालाई सुनाइसकेपछि अब भने ठुलेको बुवा फायर हुनुहुन्छ। ठुलेलाई देखिसकेपछि ए कुलङ्गार, तँलाई घरै बसेर कुरा गर्नु सक्दैनस्, तँलाई सारा कुराहरू यता दुनियाँलाई देखेर छिमेकीलाई देखेर यसरी रमिता देखाउनुपर्छ तिमीहरू, तेरो मुख घरै बसेर तिमीहरूलाई कुरा गर्न तेरो मुखमा गोली ठोक्छ कसैले, तेरो मुख च्यातिन्छ भनेर आफ्नो छोरालाई भए नभएको रिस पोख्नुहुन्छ। तर भने चुप लाएर अनि डम्बरीलाई ल्याएर घर आइज त भनेर भनिसकेपछि अब पनि घरै आएर कान्छी र अनि बुवा आमा सबै भएर ठुलो दाइ भएर अब भने डम्बरीलाई मैले मन पराउँछु, उनलाई मैले सहरबाटै ल्याएको हो, तर उनको बच्चा छ भनेर ठुलो दाइले पनि आमा बुवासँग कुरा राखिसकेपछि अनि आमाले भन्नुहुन्छ, गोठै उठाउँछस् त तैँले, अहिले एउटा श्रीमती पाल्न त एकदम गाह्रो हुन्छ, अनि यस्तो बालबच्चा भएको आइमाईलाई तैँले ल्याएर राखेर कसरी राम्रो हुन्छ भनेर भन्दाखेरि म हुन्छ, उहाँलाई धेरै मन परेको छ, अब भने उहाँले हुन्छ भन्नुहुन्छ भने म उहाँको बच्चाहरू पनि पाल्न तयार छु र जसरी भए पनि म दुःख गरेर भए पनि उहाँलाई राख्छु भनेर ठुलो दाइले आँटिसकेपछि कान्छीले डम्बरीलाई बोलाउँछिन्, ए डम्बरीज्यू, मेरो दाइले त तपाईँसँग कुरा गर्न भनेर आँट्नु भएको छ, अनि तपाईँलाई के कस्तो लाग्छ मेरो दाइ, हाम्रो परिवार कस्तो लाग्यो भन्नु न, विवाह गर्नलाई तपाईँलाई इच्छा छ भने मेरो दाइले भनिरहनु भएको छ, सोच्नु भएको छ तपाईँसँग विवाह गर्नलाई भनेर भनिसकेपछि अब भने मैले भने मेरो दुई दुईवटा सानो बच्चा माइतमा छोडेर आएको छु, अब भने यो विवाहको निर्णय गर्ने कुरोमा म बुवा आमालाई नै सोधेर घरतिरबाटै म बुवा आमालाई सोधेर भन्नुपर्छ, म बुवा आमालाई सोध्छु अनि त्यसपछि यो कुराको निर्णय गर्छु भनेर भनिसकेपछि हुन्छ भनेर त्यो कुराहरू चलिरहेको बेलामा एक्कासी कान्छीको बुवाको मोबाइलमा फोन आउँछ। अनि कान्छीको बुवाको मोबाइलमा फोन आइसकेपछि हेलो बाबु भनेर कुरा मात्रै गरेको थिए, झसङ्ग हुन्छन्, आखिर के भयो होला त भनेर हामी सबै दर्शक श्रोताहरूको सातो उडिसकेको थियो। तर भने आखिरमा कान्छाको भिसा आएको रहेछ। कान्छालाई विदेश जाने भनेर उनले भिसा अप्लाई गरेको थिए, सारा कुराहरू काम भइरहेको थियो, तर भने विवाह सोफियासँग भइसकेको थियो। अब भने विवाह भएको एक हप्ता नबित्दै उनी श्रीमतीलाई छोडेर विदेश जानुपर्ने भएको छ। अब भने एक दुई दिनमै उनी विदेश उड्नुपर्ने भएको छ। सारा कुराहरू फोनमा अब एजेन्टले फोन गरेर कान्छाको बुवालाई तपाईँको छोरोको भिसा आइसकेको छ, तपाईँको छोरालाई अब तयार हुन भन्नु, पैसाको बन्दोबस्त गर्नु, सारा अब तयारी गर्नु भनेर फोन आइसकेपछि अब भने सबैजना एकदम चिन्तित भएका छन्। भर्खरै बिहा गरेको नौलो बुहारी पनि कपडा धुन भनेर हिँडेको त्यो बाताभरिको कपडा फालेर एकदम टेन्सन गरेकी छिन् सोफिया पनि। अब श्रीमानले मलाई छोडेर जाने भए, अरूको श्रीमानले त विवाह गरेर ठाउँ ठाउँमा घुमाउन लान्छन्, सँगै श्रीमान श्रीमती हिँड्न पाउँछन्, खुसी भएर हिँड्छन्। म भने विवाह गर्दा बित्तिकै तपाईँले चटक्कै छोडेर जाने रहेछ, एक्लै बस्नु पर्ने रहेछ, म त कस्तो अभागी रहेछु भनेर सोफियाले सोचिरहेकी थिइन्। अब भने उनको त्यो सोच पनि त्यस्तै नै हुने भएको छ। हो दर्शक साथीहरू, अब भने कान्छाले सोचे अनुसारको उनको सपना पुरा हुने भएको छ। एकतर्फ उनले भर्खरै विवाह गरेर ल्याएको नौली श्रीमती सोफियालाई छोडेर जानु पर्थेको पीडा एउटा छ भने अब भने विदेशमा गएर धेरै धन सम्पत्ति कमाइसकेपछि आमा बुवा र श्रीमतीलाई खुसी राख्न उनको सपना भने साकार हुने भएको छ। दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो लागेको छ? अब भने कान्छी र सागर पनि अब भने भोलि नै सहरतिर जाने भनेर आँटिसकेका छन्। सहरतिर भने सलिनाले सागरको सरलाई र आफ्नो बनाउन भनेर धेरै कोसिसहरू गरेकी थिइन्, घरमै आएर फकाएर आफ्नो बनाउन भनेर खोजिसकेकी थिइन्। अब भने सागर र कान्छी गइसकेपछि सोफियाले के अरे सलिनाले अब भने त्यो ठाउँमा आउनलाई इन्कार गर्नेछन्, किनभने सागर र कान्छी गइसकेपछि सलिनाले त्यो जागिरैबाट हट्नुपर्ने भएको छ। सरले भन्नुभएको छ, सागर आइसकेपछि तिमी यो घरमा पनि नआऊ, यो अफिसमा पनि आउनु पर्दैन, तिमीलाई जति पैसा चाहिन्छ म खर्च दिउँला, बरु अन्तै काम खोजेर गर है सलिना भनेर सरले भनिसकेपछि अब भने सलिनाले पनि अन्तै काम खोज्नुपर्ने भएको छ। सलिनाले सागरलाई नराम्रो देखाएर सरसँग राम्रो बन्छु भनेर उनले धेरै कुराहरू काटेकी थिइन्। सागरलाई केटाहरूले गोली हान्दा पनि त गोली मैले थापेर सागरलाई बचाएको थिएँ, तर भने सागरले मलाई मेरो मायालाई बुझेन, मेरो बच्चैदेखिको बाल्यकालदेखिको साथी हो सागर, तर भने उसले मलाई आफ्नो साथी जस्तो मानेन कहिले पनि। सागर कस्तो निर्दयी मान्छे छ, आफ्नो श्रीमती भए पुग्छ उसलाई, उसले मेरो कुनै ख्याल वास्ता गरेन भनेर भनिरहेको थियो। अनि त्यो सारा कुराहरू सरले तिमीले मसँग सागरको कुरा काटेछौ, अन्त गएर फेरि मेरो कुरा काट्लौ, तिमी मान्छे ठिक छैनौ, तिमी यहाँबाट गइहाल, तिमी एउटा कर्मचारी त हौ नि भनेर निस्केका थिए। तर भने सागरको सरको बुवा र बहिनीले पनि त्यो केटीलाई नराम्रो मानेका छन् सलिनालाई। किन आएको होला, यति रातिसम्म किन बसेको होला त सरसँग, अब भने यो केटीलाई हामीले यहाँ बस्न दिनुहुन्न, छोरालाई म भनिहाल्छु भनेर उनको बुवाले भनिसकेपछि अब भने सलिनाको पत्ता साफ भएको छ, त्यो घरमा आउन, त्यो अफिसमा आउन उनी वञ्चित भएकी छिन्। हो दर्शक साथीहरू, अब भने सागर र कान्छी मिलेर राम्रोसँग आफ्नो सासुआमाको ख्याल गर्नुपर्छ। अब भने सासुआमाले पनि सागर र कान्छीको एकदम ख्याल वास्ता गरेर घरमा मिलेर सबैजना बस्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी एउटा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।